नमस्कार, म क्षमता ढकाल, ट्यारोट कार्ड रिडर लन्डनबाट। म आज फेरि नेपाल सेरोफेरो अनलाइन मिडियामा सेकेन्ड टाइम लाइभ लिएर आएकी छु। विगत 2 महिनादेखि तपाईँहरूले मेरो बारेमा न्युज देखिरहनु भएछ, हेरिरहनु भएछ। मैले चाहिँ अब आज चाहिँ के कुराको बारेमा भन्दैछु भन्दाखेरि मेरो रिलेसनसिपको बारेमा भन्दैछु। मेरो र विराजीको रिलेसनसिप 2015 जुन 1बाट सुरु भएको हो थ्रु फेसबुक। अनि अहिले चाहिँ हामी दुईजनामा मनमुटाव भइरहेछ, किनभने अब रिलेसनसिप राम्रो थियो, बिहे हुने कुरा थियो, बिहे गर्छु वाइफसँग छुटेपछि भन्ने कुरा थियो। अब अहिले चाहिँ उहाँले चाहिँ उहाँको मन परिवर्तन भयो। डिसेम्बर 2017मा नेपाल गएर उहाँ चाहिँ 22 वर्षको केटीलाई रिलेसनसिप बिहे गर्नको लागि रेडी भइरहनु भइरहेछ, फ्यामिलीले कन्भिन्स गराउनु भइरहेछ। अनि त्यही भएर चाहिँ यो मैले आफ्नो पीडाहरू चाहिँ कसरी पोख्ने त भन्दाखेरि न्युजहरूमा दिएर हुन्छ या कसरी हुन्छ, म आफ्नो स्टोरीहरू यो अनलाइन थ्रुबाट म भनिरहेछु सबैलाई। मैले न्युजहरूमा तपाईँहरूले पढिरहनु भएछ, कस्तो एउटा लाचार म अवस्थामा छु कि रिलेसनसिपमा बस्यो बस्यो 3 इयर्स पछि चाहिँ अब अर्कै केटी, मभन्दा कम उमेरको केटीसँग बिहे गर्नु गइरहेछ। त्यही भएर मैले चाहिँ यसरी लाइभ म दिँदैछु। उसले जहिले पनि मलाई चाहिँ आफ्नो वाइफबाट पीडित भएको दुःखको कुराहरू सुनाउँथ्यो। म उसको दुःखको कुराहरू सुनेर भावुक हुन्थेँ र म उसलाई सपोर्ट गर्थेँ। माया धेरै बस्न थाल्यो। मेरो पनि पहिला रिलेसनसिप बिग्रेको हो, एउटा छोरी छ होइन। अब विदेश आउनु कसैको नि रहर हुँदैन। म विगत 12 वर्षदेखि लन्डनमा बसिरहेछु। यो विदेश आएर अब सबको एउटा एउटा पीडा हुन्छ, मेरो पनि एउटा पीडा थियो, मेरो प्रब्लम थियो, म त्यही भएर यहाँ आएँ। यहाँ आएपछि अब उसँग रिलेसनसिप गहिरिँदै गयो विराजीसँग। अनि बिहे हुने कुरा थियो, वाइफसँग उसको डिभोर्स पनि भयो। तर ऊ डिसेम्बर 2017मा नेपाल गएपछि उसको फ्यामिलीले सायद ब्रेन वास भयो होला, किनभने म पहिला बिहे भएको बच्चा भएको आइमाईसँग किन बिहे गर्ने भनेर उसले उताबाट यता आइसकेपछि चाहिँ अलिकति रिलेसनसिपमा खटपट हुन थाल्यो। अनि उसले फ्यामिलीमा मसँग बिहे गर्यो भने पानी चल्दैन, बुवाले मैले तिमीले बनाएको खानेकुराहरू खानुहुन्न जस्ता यो अन्धविश्वास पुरानो 21st सेन्चुरीमा आएर उसले नराम्रो, he was talking some kind of हुन्छ नि अब यस्तो पिछडिएको जस्तो, अनएजुकेटेड, अनकल्चर्ड, अनम्यानर्ड जस्तो कुराहरू गर्न थालेको भएर चाहिँ हाम्रो डिस्कसन हुँदाखेरि मैले न्युजमा दिनु पर्यो। किनभने यो म जुन चाहिँ अहिले म लडिरहेछु विगत 2 महिनादेखि मिडियासँग होस् या मिडियाहरूले सपोर्ट पनि गरिरहनु भएछ कुनै पनि, मेरो चाहिँ लडाइँ चाहिँ के को लागि छ भने हरेक नारीको लागि छ। यो विदेशमा, नेपालमा होस्, फरेन कन्ट्रीमा होस्, विदेशमा होस्, हरेक नारीलाई चाहिँ जेन्ट्सहरूले चाहिँ युज गर्ने, युज एन्ड थ्रो नारीले नै गर्नुहुन्छ, पुरुषले नै गर्नुहुन्छ। तर अहिले चाहिँ म पुरुषले मलाई यस्तो गर्नुभयो विराज भट्टजीले, जुन चाहिँ बिजनेसम्यान हुनुहुन्छ, र कसरी मलाई चाहिँ यो न्युजहरू हटाइनलाई यस्तो ब्ल्याकमेल गर्यो भन्ने वर्डहरू, जुन चाहिँ अफेन्सिभ वर्डहरू युज भइरहेछ, त्यसको लागि चाहिँ मैले चाहिँ अब love is blind, everybody knows that होइन। अन्धा भएर मैले उसलाई ट्रस्ट गरेँ, उसले चाहिँ मलाई विश्वासघात गर्यो। यत्रो 3 इयर्स युज गरिसकेपछि लास्ट मोमेन्टमा आएर you find someone else भन्दाखेरि it's just heart breaking for me. मलाई चाहिँ चित्त दुख्यो। अनि त्यही भएर मैले न्युजहरूमा दिएँ। अनि अहिले चाहिँ यस्तै न्युजहरू भइरहेछ। अनि उसमा चाहिँ यस्ता के घमण्ड छ भने हरेक नारी हिरोइन होस्, एक्ट्रेस होस्, जो पनि उसँग रेडी हुन्छ, उसलाई चाहिँ जो पनि easy to anybody, everybody is ready for him, उसँग जो पनि आउँछ भन्ने जस्तो एउटा घमण्ड छ। पैसाको घमण्डले उसले जसलाई न्यायाधीश, नेपालको न्यायाधीश, वकिलहरू, पत्रकार सबलाई किन्छु भन्ने एउटा घमण्डमा ऊ बसिरहेछ। अनि त्यही भएर मैले चाहिँ अब म चाहिँ के सोसाइटीलाई यो किन निकाल्दैछु भन्दाखेरि मलाई अब कुनै कुनै कमेन्टहरूमा धेरै त 80% त सपोर्ट छ, तर 20% चाहिँ कस्तो कस्तो कमेन्ट आउनु थालेको छ भने म नारी भएर आफ्नो फोटो किन लिक गरेँ रे, अनि किन यसरी मिडियामा दिएँ रे, नारी गलत हो रे भनेर। हेर्नुहोस्, नारी भनेपछि फर्स्ट अफ अल नारी म यत्रो के अरे आफ्नो एउटा इज्जत, म ट्यारोट कार्ड रिडर हो, मेरो 100 जनासँग होला, मैले सेल्फी पिक्चर लिएको, कतिजनाको मैले टारोट कार्ड गर्छु होइन। अब यत्रो पब्लिक फिगर भइसकेको मान्छेले एउटा आफ्नो इज्जतको दाउ लगाएर यसरी न्युज निकाल्छ भने there must be something. धेरै मलाई चित्त दुखेर आफ्नो कसरी पोख्ने त, आफ्नो दुःख कता सुनाउने, कसलाई सुनाउने भनेर मैले मिडियामा आफ्नो दुःख सुनाएँ। आज म लाइभ लिएर आउँदैछु, विगत 2 महिनादेखि न्युजहरू सुनिरहनु भएछ। त्यही भएर नारी भएपछि नारीलाई सपोर्ट गर्नुहोस्। मैले किन यसरी म लडिरहेछु, एउटा बिजनेसम्यान छ, उसको इन्टरलिङ्क एकदम युज पावरहरू छ, म एउटा लेडी भएर फरेन ल्यान्डमा बसेर म यो लड्दैछु, तपाईँहरू मलाई सपोर्ट गर्नुहोस्। किनभने उसले के सोध्छ, पैसाले जसलाई पनि किन्न सक्छ भनेर। पैसाले सबैलाई किन्न सकिँदैन, पैसाले माया किन्न सकिँदैन, पैसाले विश्वास जित्न सकिँदैन। त्यही भएर मैले चाहिँ यसरी लाइभ दिँदैछु, तपाईँहरू सपोर्ट गर्नुहोस्। यो हरेक घरमा हुने एउटा घटना हो। मलाई भयो, तपाईँको चेलीबेटीलाई होला, दिदीबहिनीलाई होला, अनि जति पनि बाहिरतिर हाम्रो नेपालमा के सिस्टम छ भने बाहिरको एनआरएन भयो भने उनीहरूलाई छोरी दिने, विदेश लन्डन, अस्ट्रेलिया, अमेरिका भयो भने त एकदम आँखा बन्द गरेर जुन चाहिँ छोरीहरू चेलीहरू तपाईँहरू दिन रेडी हुनुहुन्छ, प्लिज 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 मेरो विनम्र अनुरोध छ, इन्भेस्टिगेसन गर्नु उसको यहाँ के छ, उसले बिहे गरेको छ कि कतिजनासँग हिँडिरहेछ, whatever is doing investigation गरेर मात्रै। विदेशमा सबैजना खुसी हुँदैनन्। विदेश जाने भन्ने बित्तिकै र विदेशको केटाहरू यहाँ बसेको ब्रिटिस पासपोर्ट होल्डर या अमेरिकन पासपोर्ट होल्डर एनआरएन जति छन् सबैजना ह्याप्पी हुँदैनन्, उनीहरूले राम्रो राख्छन् आफ्नो तपाईँको छोरी चेलीलाई भनेर त्यो अन्धविश्वासमा नबस्नुहोस्। त्यो एउटा मेरो विनम्र अनुरोध छ। यहाँ लन्डनमा मात्र होइन, हरेक कन्ट्रीमा everybody is facing lots of problem, किनभने केटाहरूको कारण, केटीहरूको कारण, पेपरको कारण होला, दुःखको कारण आफ्नो समस्याहरू फ्यामिलीलाई सुनाउन सक्दैनन्, कस्तो धेरै यहाँ समस्याहरू छ। तपाईँहरूले चाहिँ त्यही भएर एकदम प्लिज बाहिरतिर विदेशमा आफ्नो छोरी चेली दिन खोजिरहनु भएछ भने एकदम तपाईँहरू चाहिँ एकदम इन्भेस्टिगेसन गर्नुहोस्, के गरिरहेछ कसो गरिरहेछ भनेर प्लिज त्यो। अनि मैले चाहिँ यो लाइभ किन निकालिरहेको छु भने विराजको बारेमा, विराज भट्टको बारेमा म किन यति भनिरहेको छु भने मलाई दुईजना लेडिजहरूले लन्डनमा दुईजनाले फोन गर्नुभयो, मलाई पनि उहाँले यस्तो गर्नुभएको थियो भनेर फोन आयो। नेपालबाट पनि एकजनाले फोन गर्नुभयो कि मलाई पनि उहाँले युज गर्नुभएको थियो, तपाईँले जे गरिरहनु भएको छ हामी सपोर्ट छौँ, तर हामी चाहिँ अगाडि आउनु सक्दैनौँ किनभने हाम्रो बिहे भयो भन्नुभयो एकजनाले, एकजना दुईजना बच्चा छ भन्नुभयो। त्यही भएर मैले चाहिँ अब जे होस् तपाईँहरूलाई म यो प्रुफ वेनएभर it's needed म प्रुफ दिन सक्छु, तर अहिले चाहिँ मैले भनिरहेको छु कि उहाँले चाहिँ धेरै जस्तो केटीहरूलाई यस्तो गर्नुभएछ। प्लिज तपाईँहरू चाहिँ यो सक्दो सेयर गर्नुहोस्, यो सक्दो सेयर गर्नुहोस् मेरो न्युजहरू। अब उसको घरमा पानी चल्दैन अरे, आजकलको जमानामा यस्तो यो पानी चल्दैन भनेको के हो, यस्तो यो कुराहरू सायद फ्यामिलीले ब्रेन वास गरे कि यो सोसाइटीमा उसले अपनाउनलाई गाह्रो भयो कि या उसको मन परिवर्तन भयो। I'm so confuse, म यति स्ट्रेसमा छु, यति डिप्रेसनमा छु कि के भन्ने होला। ट्याब्लेटहरूको सहारामा म सुत्छु, राति निन्द्रा लाग्दैन, स्ट्रेसमा छु, ब्रेकअप भएपछि यस्तो तरिकाले ब्रेकअप भयो कि I can't even explain होइन। अब म चाहिँ त्यही भएर म सबैलाई चाहिँ प्लिज यो मेरो भिडियो सेयर गरिदिनु होला, हरेक घरमा यो मेरो भिडियो सबैले पुऱ्याइदिनु होला, किनभने यो हरेक नारीलाई हुने कुरा हो, हरेक घरमा हुन्छ। केटाहरूले युज गर्छन्, थ्रो गर्छन्, युज गर्छन्, थ्रो गर्छन्। बिहे भएको हामी नेपालमा हामी यो केटा मान्छेले एकचोटि बिहे गरेर उसले चाहिँ जस्तो पनि तरुनी केटी पाउने, सोसाइटीले एक्सेप्ट गर्ने, हामी नारीलाई चाहिँ किन एक्सेप्ट नगर्ने? मेरो पनि पहिला एउटा रिलेसनसिप बिग्रियो, म 18 वर्ष थिएँ जब बिहे हुँदाखेरि। मैले चाहिँ किन अर्को रिलेसनसिप खोज्न मलाई यो सोसाइटीले हक दिँदैन, मैले अर्को बिहे गर्नलाई हक दिँदैन, क्वेसन मार्क उठाउँछ, किन मेरो चरित्रमा उठाउँछ? त्यो मलाई एकदम क्वेसन सोध्नु मन छ। प्लिज एज अ लेडिजहरू, लेडिजको दुश्मन लेडिज नै हुन्छ, लेडिजहरू जति हुनुहुन्छ, मैले एउटा दुइटा कमेन्टहरू पढाएको थिएँ, नराम्रो कमेन्टहरू, मलाई दुःख लाग्यो। प्लिज अब यो चाहिँ तपाईँहरूलाई आफूलाई सम्झेर लेख्नु, सोच्नुहोस् र कमेन्ट गर्नुहोस् प्लिज। अनि यो चाहिँ सकभर सबैतिर सेयर गरिदिनु होला। अब मेरो दुःख त धेरै छ होइन, अब कसरी अब एकैचोटि यति त म भन्न सक्दिनँ होइन। अनि उहाँको साथीहरूलाई पनि उहाँले चाहिँ मसँग यस्तो केटीहरू त धेरै छ, सबैजनासँग म बिहे गर्न सक्दिनँ भन्नुभएछ। त्यो कुरा पनि मेरो कानमा आइपुग्यो। मैले के भन्न खोजिरहेछु भने एउटा बिजनेसम्यान जुन चाहिँ छ नि, एउटा घमण्ड जुन चाहिँ छ उसको कि I can buy any everybody भन्ने, त्यो चाहिँ घमण्ड अब कसरी के हुन्छ अब I don't know है। तपाईँहरूलाई चाहिँ मैले यस्तो छ मेरो स्टोरी भनेर आफ्नो दुःखको कुराहरू म सुनाएर के गर्नु, अब दुःखको कुराहरू भन्दैछु। त्यही भएर सक्दो सेयर गर्नुहोला। मलाई एकदम मानसिक स्ट्रेस पनि छ है। तपाईँहरूलाई अब यहाँ विदेशमा छु, अब मम्मीहरू सबैजना नेपालमा, अब एकदम स्ट्रेस छ। प्लिज सक्दो सेयर गरिदिनु होला र हरेक घरमा यो भिडियो जाओस्। जति पनि फ्यामिलीहरू हुनुहुन्छ त्यहाँनिर सबैजनालाई चाहिँ अब आफ्नो छोरी चेली दिँदाखेरि विदेशमा एकदम इन्भेस्टिगेसन गर्नुहोस्, अनि तपाईँहरूलाई राम्रो हुन्छ, लाइक थाहा हुन्छ कि केटाहरूले के गरिरहनु भएको छ यहाँ विदेश भूमिमा। एनआरआई भन्दामा सबैजना राम्रो हुँदैनन्, सबैजना ट्रस्टवर्दी हुँदैनन्, उनीहरूले के गरिरहेछन् सबै हेर्नुपर्छ। बिजनेस पर्सन, इस्ट्याब्लिस पर्सन भन्दैमा हुँदैन। मलाई यस्तो परिरहेछ, मैले सबै नराम्रो हुनुहुन्छ भनेर भन्न खोजेँ होइन, तर मलाई चाहिँ यस्तो पर्यो प्लिज। अनि अब उसले चाहिँ अब केटा मान्छेले चाहिँ कम उमेरको केटी पाउने, केटीले चाहिँ नपाउने, त्यो चाहिँ अलिकति यो सोसाइटीले चाहिँ अलिकति यसलाई ओपन माइन्डेड, ब्रोड माइन्डेड हुनु पर्यो। अब त्यति हो। अब म भरोसा गर्छु कि मैले न्याय पाउँछु होला। मैले अब यो केसलाई चाहिँ अब अदालतसम्म पुगेको छ। प्लिज तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला, अनि मैले न्याय पाउँछु र पब्लिक सपोर्ट मैले पाउँछु, पाइरहेको छु। 80% पब्लिक सपोर्टै छ भनौँ, अब 20% त छैन, 100% त छैन, किनभने अब उसको छ फ्यामिली छ, उसको पनि सपोर्टर हुन्छ। तर म चाहन्छु सबैको पब्लिक सपोर्ट चाहिँ म कहाँमा आओस्। Thank you so much.